माध्यमिक शिक्षा परीक्षा-एसईईको नतिजा सार्वजनिक भएपछि विद्यार्थी र अभिभावक माझ खडा हुने ठूलो प्रश्न हो, कुन शिक्षण संस्था छान्ने, कुन विषय पढ्ने? कक्षा 11 मा विज्ञान, व्यवस्थापन, कानुन, मानविकी शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा लगायतका विषय अध्ययन गर्न पाउने विकल्प छन्। भविष्यमा सबै खालका विषय पढ्न पाउने भएकाले अधिकांश राम्रा विद्यार्थीहरूको रोजाइ भने विज्ञान समूहतिर हुने गरेको छ।
हामीले चाहिँ साइन्स नै पढ्ने भनेर निधो गरेको छौँ। त्यो चाहिँ हाम्रै फ्युचर प्लान नै त्यही फिल्डमै जाने भएकोले।
किन साइन्स नै पढ्न लागेको?
हामीले चाहिँ हाम्रो जुन फ्युचर एम छ त्यो नै साइन्स रिलेटेड नै भएर।
स्कुलमा नि काउन्सिलिङ भएको थियो, अनि के के करियर लिने, कस्तो लिने भनेर सबै डिसाइड भइसकेको थियो। अनि घरमा नि हुन्छ अब जे राम्रो लाग्छ त्यही पढ, जे ठिक हुन्छ, जेमा इन्ट्रेस्ट छ त्यही पढ भन्नुभयो। अनि त्यसरी मैले साइन्स पढेँ।
प्लस टू पछाडिको जुन एउटा भविष्य निर्धारण गर्ने विषयहरू जुन छन् त्यो विषय अहिले छनौटमा राख्नु विद्यार्थीको पहिलो काम हुनेछ। अब यसमा विद्यार्थीहरूलाई अब बायोलोजी सब्जेक्ट, त्यस्तै गरेर साइन्समा अर्को कम्प्युटर सब्जेक्ट, त्यस्तै मानविकी सम्बन्धी, ल सम्बन्धी यस्ता सब्जेक्टहरू हाम्रो उहाँहरूको अगाडि धेरै नै छ। कलेज छान्दाखेरि यसको मुख्य आधार भनेको हरेक कलेजहरूको नतिजा भयो, हरेक कलेजहरूले गरेका पर्फर्मेन्सहरू भए।
धेरै विद्यार्थीले विज्ञान र व्यवस्थापनका विषय रोज्ने गरेका छन्, तर पहिला जस्तो संकायगत नभएकाले भविष्यमा कुन क्षेत्रमा जाने हो त्यसतर्फ ध्यान दिई उचित विषय रोज्न र कुनै दुविधामा नपर्न शिक्षकहरूले आग्रह गरेका छन्।
विद्यार्थीलाई एसईई पास भइसकेपछि कहाँ पढ्ने, कसरी पढ्ने भन्ने आफैमा पनि अन्यल छ भने अभिभावक पनि विद्यार्थी लिएर यताउता भौतारिनी गर्नुभएको हामीले पाएको छौँ। हाम्रै स्कुलमा पनि के कसो छ भनेर अभिभावकसहित विद्यार्थीहरू बुझ्न आउनु भएको छ। हाम्रै विद्यार्थीहरू पनि अन्यत्र बुझ्न दौडिराख्नु भएको छ। त्यसो हुँदाखेरि ठ्याक्कै भर्नै भइसक्नु अवस्था चाहिँ छैन।
साइन्स लिएपछि चाहिँ धेरै ठाउँहरूमा अपर्च्युनिटिजहरू खुल्छ अनि त्यही हो, अपर्च्युनिटिज धेरै पाउँछ हामीले। पछि केही डिसाइड अरू ठाउँमा जान्छु, अर्को फ्याकल्टीमा जान्छु भन्दा नि चुज गर्न पाउँछ, त्यसैले हो।
राष्ट्रिय परीक्षा बोर्डका अनुसार कक्षा 12 सम्म पढाइ हुने शिक्षण संस्था 5600 को हाराहारीमा छन्। विद्यालय पछि भर्ना शुल्क फरक फरक छ। संविधानमै कक्षा 12 सम्म निशुल्क भनिए पनि सामुदायिक विद्यालयमै कुनै न कुनै बहानामा शुल्क असुल्ने गरिएको छ। निजी विद्यालयले त झन् मनपरी रूपमा चर्को शुल्क असुल्ने गरेका छन्। माध्यमिक विद्यालयको नियमन र शुल्क निर्धारण गर्ने निकाय स्थानीय तह भए पनि भर्ना अभियान सुरु भइसक्दा समेत काठमाडौँ सहित अधिकांश स्थानीय तहहरूले शुल्क निर्धारण नै गरेका छैनन्।
हामीले अध्ययन गरिरहेको छ। त्यो प्रतिवेदन आएपछि 1 देखि 12 सम्मकै शुल्क शिक्षा समिति मार्फत निर्धारण गर्ने प्रयासमा छौँ।
जे होस् छिटै गर्छौँ।
छिटै गर्छौँ।
शिक्षण संस्थाहरूको जोड गुणस्तरीय र व्यवहारिक शिक्षामा हुनुपर्ने हो, तर पछिल्लो समय निजी विद्यालयहरू विद्यार्थीको सिकाइ र गुणस्तर भन्दा पनि आकर्षक कार्यक्रम देखाएर विद्यार्थी तान्ने होडबाजीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।